मण्डल।
सबैमा मेरो नमस्कार। म सुरेन्द्र कुमार, रङ्गेली 5बाट। म खास गरी आफ्नै व्यक्तिगत समस्या नै पहिले राख्दैछु, हुनमा थुप्रै छ तर छोटो समय लिन्छु। जस्तो कि नगरपालिकाले एउटा कार्यविधि लगाएको छ कि कुनै पनि जग्गाबाट माटो निकाल्नको लागि सिफारिस चाहिन्छ र नगरपालिकाको एउटा पनि अधिकार छ कि कसैले सार्वजनिक बाटोलाई यदि काटेको छ भने त्यसलाई डर जरिवाना भौतिक रूपमा र आर्थिक रूपमा पनि सजाहरू गर्ने गरेको छ। तर नगरपालिकाले मेरो जग्गाको विपरीत दिशाबाट 10 फुट बाटो काटेर अर्काको जग्गालाई मतलब अर्कालाई जोत्न अयोग्य बनाइदिएको छ एक ठाउँमा। त्यो अहिले घटना चलि नै रहेको छ। 6 महिना बितिसकेको छ। मैले मेयर साहबलाई हेराइ पनि सकेको छु र फेरि पुनः बाटो बनाउने क्रममा जहाँ बाटो बन्नुपर्ने छ त्यसको तपाईँको कार्ययोजनाहरू यो के भन्नुहुन्छ बोर्डहरू लगाइएको हुन्छ वा कम्तीमा किसानलाई त थाहा हुनु पर्यो कि बाटो बन्छ, माटो चाहिन्छ, खेतबाट खन्ने हो कि बाहिरबाट ल्याउने हो। रङ्गेलीको बजेट यति छ कि बाहिरबाट नै माटो ल्याएर त्यो बाटो बनाउनु पर्छ बाहिरको माटोले, तर किसानको बालीलाई नोक्सान पारेर बाटोको छेउबाट नै माटो उठाएर तपाईँको बाटोमा हालिन्छ। अहिले बजेट छैन भन्नुहुन्छ, भोलि तपाईँको त्यही बाटो भत्केर भने ग्रेडिङ वालको लाखौँको बजेट निकाल्नुहुन्छ। यो कुन अन्तर्गत नीति हो त्यो मेयर साहबले बताइदिनु पर्यो। धन्यवाद।
धन्यवाद। यसमा मैले उहाँलाई जानकारी दिँदा बर्खामा पनि उहाँको बाटोमा म स्वयं गएको थिएँ। बर्खामा काम हुन सकेन त्यो बाटोमा, व्यक्तिगत उहाँको कुरा हो। त्यहाँका किसानहरूको पनि भावना मैले बुझेँ। अगाडि पछाडि सबै किसानले त्यो बाटो चाहिँ जसरी पनि कृषि बाटो बनाइदिनुपर्छ भन्ने। उहाँ एकातिर छ, त्यहाँका सम्पूर्ण किसानहरू एकातिर छ। अब 90% किसान एकतिर छ, एकजना उहाँ एकतिर लाग्नु भएको छ बाटो बनाउन। अब हामी कता लाग्नु, कता लाग्नु ल भन्नुहोस्। सामूहिक जनता राखेर वार्ड अध्यक्षले अघिल्लो वर्ष पनि बनाउन नदिएपछि यसपालि फेरि अहिले बाटो खनेर, कृषि बाटो हो, कृषि बाटोलाई खनेर बनाएको छ, दुईतिरबाट खनेको छ, एकतिर खनेको छैन। उहाँको केही ऐलानी जग्गा गयो होला, उता कसको गयो, यता कसको गयो, हामी त्यसमा व्यक्ति विशेषलाई एउटा होम पाइप कलभर्ट पनि हाल्नु परेको छ। किसानहरू धेरै वर्षदेखि छटपटाइरहेको थियो त्यो बाटोको लागि। हामीले एक वर्ष ब्रेक पनि गऱ्यौँ, म हेर्न पनि गएँ, तर अहिले 90% जनताले यदि त्यहाँ जनता राखौँ, म फेरि जाइदिन्छु, जनता राखौँ, जनताले भन्छ उहाँलाई अन्याय परेको छ भने कहाँबाट माटो ल्याएर दिनुपर्छ, हामी व्यक्तिगत माटो ल्याएर पुगिदिन्छौँ। धन्यवाद।
धन्यवाद।